सम्पूर्णमा नमस्कार। मेरो नाम एलेन सिग्देल। मेरो बसाइ चाहिँ कोलपुर वार्ड नम्बर 10 विद्युत रोड। आजको मेरो कविताको शीर्षक छ मलाई नास्तिक भन्छ।
एलेन सिग्देल।
हजुर। म मन्दिर धाउँदिनँ त्यसैले मलाई नास्तिक भन्छन्। म ढुङ्गा पुज्दिनँ त्यसैले मलाई नास्तिक भन्छन्। तर उनीहरू के बुझुन् मेरो नास्तिकता त एउटा गहिरो खोजी हो। तर उनीहरू के बुझुन् मेरो नास्तिकता त एउटा गहिरो खोजी हो। म अन्धविश्वासमा झुक्दिनँ त्यसैले मलाई नास्तिक भन्छन्। तिमीले मानेको भगवान त एउटा डर र स्वार्थको बजार हो। सत्य खोज्ने आँट नभएकाहरूको त्यो केवल एउटा व्यापार हो। म त भन्छु कुनै व्यक्ति जस्तो ईश्वर कहीँ कतै पनि छैन। म त भन्छु कुनै व्यक्ति जस्तो ईश्वर कहीँ कतै पनि छैन। यो सारा ब्रह्माण्ड नै एउटा जीवन्त भगवताबोधको उद्गार हो। म त्यो कल्पित व्यक्तिको अगाडि टाउको टेक्दिनँ। हो, म मूर्तिमा ईश्वर देख्दिनँ, त्यसैले मलाई नास्तिक भन्छ। मलाई भिक्षु बन्नु छैन, मलाई सन्यासी बनेर भाग्नु छैन। संसारलाई त्यागेर कुनै काल्पनिक स्वर्गको वरदान माग्नु छैन। ओशो भन्छन् जीवन नै उत्सव हो, जीवन नै परमात्मा हो। ओशो भन्छन् जीवन नै उत्सव हो, जीवन नै परमात्मा हो। मलाई यो जीवन्त सत्य छोडी कुनै अमूर्त ब्रह्म जाग्नु छैन। म वर्तमानको यो सुन्दर नृत्यलाई नकार्दै नकार्दिनँ। म भविष्यको झुटो लोभमा बिक्दिनँ। हो, त्यसैले मलाई नास्तिक भन्छ। परम्परागत आस्तिक र नास्तिक त एउटै सिक्काका दुई पाटा हुन्। सत्य नबुझी छ र छैनको भेट गर्ने दुवै अन्डाबाटा हुन्। म त अज्ञमा बाँच्छु, म त मौनताको गहिराईमा डुब्छु। म त अज्ञमा बाँच्छु, म त मौनताको गहिराईमा डुब्छु। विश्वका पुराना पोका बोक्नेहरू यहाँ सबैभन्दा घाटा हुन्। म बिना अनुभूति कुनै कुरालाई सहजै स्वीकार्दिनँ। म बिना अनुभूति कुनै कुरालाई सहजै स्वीकार्दिनँ। म अरूले कोरेको अन्धो बाटोमा हिँड्दिनँ। हो, त्यसैले मलाई नास्तिक भन्छ। मेरो हृदयभित्र एउटा अनौठो र प्रगाढ ध्यान छ। मलाई कुनै शास्त्रको होइन, आफ्नै होसको ज्ञान छ। म मन्दिर, मस्जिद र चर्चका पर्खालभन्दा धेरै माथि छु। म मन्दिर, मस्जिद र चर्चका पर्खालभन्दा धेरै माथि छु। म भित्रको चेतना नै मेरो लागि सबैभन्दा ठुलो मेरो शान छ। म कतै बाहिर खोज्न जाँदिनँ, जे छ म भित्रै छ। म कतै बाहिर खोज्न जाँदिनँ, जे छ म भित्रै छ। म बाहिरको झुटो दियो बाल्दिनँ। हो, त्यसैले मलाई नास्तिक भन्छ। हो, त्यसैले मलाई नास्तिक भन्छ। हस्, धन्यवाद।
गजब, कस्तो मिठो कविता। एलियन सिग्देल।
एलएन सिग्देल। हजुर,
हजुर पहिला पनि कविता लेखिरहनु भएको छ हो?
म पहिला पनि लेख्थेँ।
यो कविता हजुरको वाचन गर्ने शैली, कविताको एउटा जुन निखारता छ नि, यसले लेखिरहनु भएको छ भन्ने चाहिँ बुझ्छ, बुझाउँछ है।
हजुर हजुर,
अनि कति पार्टिसिपेट हुनुभएको छ पहिला?
पहिला पनि भएको छु यस्तै सानोहरू कार्यक्रमहरूमा।
हजुर, राम्रो लेख्नु हुँदो रहेछ है, कविताको ज्ञान राम्रो रहेछ, उहाँले चाहिँ कवितालाई अध्ययन गर्नुहुँदो रहेछ।
हजुर, धन्यवाद। हजुर,
हजुरले चाहिँ विशेष प्रेरणा चाहिँ कहाँबाट लिनुभयो?
यो मैले चाहिँ ओशोको भिडियोहरू हेरेर त्यहाँबाट चाहिँ यो लेख्ने अलि प्रेरणा आएको हो। म एथिस्ट त होइन, तर एउटा उसको एथिस्टको पोइन्ट अफ भ्यूबाट उसको क्यारेक्टरमा घुसेर चाहिँ लेखेको हो एउटा यो कविता।
यो कविता।
मैले केही धर्मलाई नराम्रो भन्न पनि खोजेको होइन, आस्तिकतालाई, यो नास्तिकतालाई प्रमोट पनि गर्न खोजेको होइन, बस एउटा पोइन्ट अफ भ्यूबाट लेखेको थिएँ।
हजुर, योभन्दा अगाडिको कविता यानि कि कविता लेख्नुपर्छ भनेर चाहिँ तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो? यो त ओशोलाई पढेर लेख्नुभयो यो तपाईँको कविता।
हजुर, प्रेरणा त मेरो ठुलबुवाहरू पनि यस्तै साहित्य क्षेत्रमा अग्रसर हुनुहुन्छ, उहाँहरूले लेख्नुहुन्थ्यो, म सानैदेखि पढ्थेँ, त्यसैले अलि प्रेरणा आएको उहाँहरूबाट।
हजुर, भनेपछि तपाईँको परिवार नै काव्यात्मक खालको छ है?
हजुर हजुर,
हो, ल राम्रो छ, हामी फेरि भेट्नेछौँ है। शुभकामना छ, एकदम राम्रो भएको छ यहाँलाई।
धन्यवाद।
हस्।